दिनमा उनी अरूको सपनाका लागि काम गर्थिन्, रातमा आफ्नै भविष्य बनाउँदै थिइन्। तर रात पर्नासाथ उनी अर्को भविष्य बनाउँदै थिइन्। साप्ताहिक बजारमा श्री स्टारफ्रुटले उनलाई भेटे। उनी आफ्नै हातले बनाएका आर्थिक योजनाका डायरी बेचिरहेकी थिइन्। उहाँले भने, "तिमीले काम त गरिरहेकी छौ, अब त्यो कामले तिमीलाई दुई पटक कमाइदिनुपर्छ।" उहाँको मतलब जागिर छोड्नु होइन। उहाँको मतलब थियो, एउटा शाखा थप, पछि अर्को, अनि ती शाखाहरूले एकअर्कालाई सहारा दिन देऊ। 6 महिनापछि ती प्लानरहरू डिजिटल बने। एक वर्षपछि उनी अनलाइन पैसा तिरेर सिकाइने कक्षा चलाउँदै थिइन्। 2 वर्षपछि निष्क्रिय आम्दानीले उनको घर भाडा तिर्न थाल्यो। उनीले काम गर्न छोडिनन्। उनीले एउटै आम्दानीमा निर्भर हुन छोडिन्। एउटा रुख आधीमा बाङ्गिन सक्छ, तर जङ्गल टिकेर उभिन्छ। आफ्नो जङ्गल बनाऊ, एक शाखा एक समयमा।